डर लाग्यो भने होइन, उसलाई के हामीलाई किन लाग्दैन, हामी पनि चढिराखेको।
डर त लाग्छ नि, हाइटमा पुग्दा त यस्तो सिरिउँ हुन्छ।
होइन, मैले भन्दा
यता त झन् शान्त हुँदैछ होइन बाटो।
हाम्रो अनुहार पनि देखा साँझ बाहिर
अङ्कलजी केबुल कारमा चढ्दाखेरि
घामै लागिराखेको। आज पनि ठिकै होला, भर्खर चढे के अरे, बिचमा गएर अड्केन भने।
माथि हाइटमा आइरहेको
उँधो हेर्नु हजुर, उँधो।
कस्तो सुनसान लागिरहेको छ, कान के बम्म हुने जस्तो।
ए, तपाईँको त यो कतिचोटि हो, कति पटक भयो?
मेरो त यो दोस्रो सायद तेस्रो चोटि हो।
यता फर्केर हेर्नु त।
ए, कस्तो अनुभव भइरहेको त?
एकदम राम्रो अनुभव भइरहेको छ।
ए, हाम्रो सरलाई कस्तो भइरहेको?
ए फेरि मलाई त कस्तो नि केटाकेटी आयो कसले नि खेलायो जस्तो लाग्छ मलाई।
एकदम सबैको भ्यू आइरहेको मजाले।
राम्रै छ, उसमा के
है।
क्यामेरा यता बस्न छ, क्यामेरा पो भन्दा मैले उल्टो गराउँछु भनेको। ल ए सम्झेर यता बस्न छ, यता गहिरामा यहाँ बारी अझै हिलै रहेछ यार, जोत्न नमिल्ने रहेछ। यिनीहरूले काम गरेन यार, डाटाको त काम गर्नु पर्ने।
काठमाडौँ, ललितपुर र भक्तपुर सबै देखिन्छ है यहाँबाट, तिनवटा जिल्लाहरू।
यतापट्टि बस्नु त।
कति राम्रो देखिएछ हौ तल त यार।
छेउमा नजाऊँ है, ढोकामा टच नगर्नुहोस्।
ढोका टच गरे होइन,
लोड पनि धेरै भयो कि, हामी त 8जना भयौँ, धेरै भयौँ कि मान्छे।
आठजना हो कि छेउमा त?
हजुर, यो भिडियोहरू युट्युबमा पनि देख्न सक्नुहुन्छ।
बाइकमा आएको चाहिँ हामी यताबाट आउँथ्यो होला।
त्यस्तै त छ नि।
अब चाहिँ आउँछ यहीँ मन्दिर आउला। अब यो त्यो डाँडामा
अब एउटा ऊ मात्रै छ, एउटा स्टेसन मात्रै छ।
यहाँ आएपछि डर लाग्छ।
आइपुग्यो, स्टेसन आइपुग्यो।
खाँदा खाँदै कोक छुटेछ।
दृश्य। अनि त्यसपछि यसो आएर हेर्दाखेरि त्यही रहेछ कि।
यो जाडा आएर कति कोक खान मन लागेको होला है बाबुलाई। है तेरिका यहाँ जाडा दुख दुख बनाएको छ मान्छेहरूलाई बाबुलाई। त भालेश्वर महादेवको मन्दिर चन्द्रगिरी हिल्स एकदम रमाइलो भइरहेछ। यहाँ चाहिँ यात्रा चाहिँ राम्रै भएको छ, त्यस्तो महसुस भएको छ है बाबु। यात्रा कस्तो लाग्यो?
जय भालेश्वर महादेव।
ल हेर हेर साह्रो लाज नमान, सानो सानो छोरी जस्तो बाबु।
खाएको।
क्युट छौ। तर लाज मान्ने छौ नि। बाबु नाचेर बाबुको आउन सक्ने बानी रहेछ ल।
नाच्यौ त
हो बाबु क्युट रहेछ।
बाबुको नाचो चाहिँ राम्रो छ है।
पूजा गर्ने, म पनि जान्छु त्यसो भए। बवाल छ। यति भन्दा चाहिँ अब चाहिँ फर्किने क्रममा छौँ हामी होइन। देख्न सक्नुहुन्छ कस्तो छ माहौल, यता देखाउनु त। यहाँ टिकट एन्ट्री गरेर फेरि अब एक्जिटको बाटो लिँदैछौँ, अगाडि जोडिनु होला।
भिड बढाएका
देख्न सक्नुहुन्छ यति धेरै भिडभाड, मान्छेहरूको घुइँचो। आज शनिबार बिदाको दिन भएर पनि होला, आज र भोलि चाहिँ एकदम भिडभाड हुने गर्छ यहाँ।
यो चाहिँ फर्किनेको भिड, फर्किने बेला भएको छ।
अब चाहिँ हामी फर्किने क्रममा छौँ साथीहरू। घुमफिर गरियो, एकदम रमाइलो।
है। ल है भक्कै झर्ला नि फेरि।
झर्दैन।
त्यस्तो भन्ने हुन्छ।
होइन, उकालो आउँदा त डराउने मान्छे ओह्रालो आउँदा।
बबाल एकदम दामी है।
छ नि।
यो गाडी लिएर आउँछु म एकपल्ट फेरि। मलाई यो बाटो आउनु मन लाग्यो।
त्यहाँ आउँदैन नि।
हो र?
के छ
यो कस्तो गाडीहरू आउँछ त्यहाँ?
गाडी त कम्पनीको बाटो हो।
ए त्यसो हो। ए हामी आउँथ्यौँ भने ठिक छ। त्यहाँ के छ, चेकपोस्ट जस्तो छ कि? ए त्यसो हो। निकै रमाइलो होला जस्तो लाग्यो मलाई।
हेर रित्तै
अब जाने भन्नु नि त, फर्किने मात्रै हुन्छ, रित्तो भए पठाउनु पऱ्यो।
बस आइरहेको छ त।
किन उमा भन्नु होला के आउँछ होला।
कहाँको बस हो त्यो? चितलाङ जाने बाटो हो क्या त्यो?
चितलाङ त्यही बाटो हो। देख त्यो चितलाङ फाट्नेसम्म चाहिँ आउँछ आउँछ क्या। ए त्यसै मात्रै बनाएको छ।
त्यो बाटो चाहिँ जनरल वे हो कि त्यो उता मार्को भन्ने
चितलाङको छोटो बाटो यही हो त। गाडीवाला पनि उता
ए नानी हेर के तल
निकै
हामी माथि आएपछि तल कहाँ
हेर है, हेर तल, हेर त, हेर त, बँदेल नाच्दैछ त।
मोडल मात्रै।
कहाँ हो तिम्रो घर?
कहाँ हो? कैलाली, बझाङ, धनगढी, हामी बझाङ।
तपाईँको भोइस पनि त्यस्तै लाग्यो मलाई।
सुनेरै थाहा भयो है।